नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको सचिवालय बैठक आज पनि बिना निष्कर्ष टुङ्गियो। दुवै अध्यक्षको प्रस्ताव स्थायी कमिटिमा जाने। स्थायी कमिटिको बैठक भोलि बस्दै।
राज संस्था पुनः स्थापनाको माग गर्दै काठमाडौँमा प्रदर्शन। गणतन्त्रले जनभावना नसमेटेको राजावादीहरूको आरोप।
पछिल्लो 24 घण्टामा नेपालमा थप 10 जना कोरोना संक्रमितको मृत्यु, 1024 संक्रमित थपिए, 2226 संक्रमणमुक्त।
कोरोनाको विरुद्ध बनाइएको खोप प्रयोग गर्न स्वीकृत दिनेमा बहराइन दोस्रो देश। रुसले कोरोना विरुद्ध खोप अभियान थाल्यो।
र गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता मङ्सिर अन्तिम साता हुने। प्रदेश 2 मा महिला तथा पुरुष क्रिकेट प्रतियोगिता पनि हुँदै। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष बीचको लामो संवादहीनता शनिबारको सचिवालय बैठकमा अन्त्य भएको छ। फरक फरक राजनैतिक प्रतिवेदन पेश गरेर पार्टी विवाद शीर्ष शिखरमा पुर्याएका दुई अध्यक्ष शनिबार एउटै बैठकमा त बसे, तर ती राजनैतिक प्रतिवेदन उपरको छलफल निष्कर्षमा भने पुग्न सकेन।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले आफ्ना दुई अध्यक्षको प्रतिवेदनमाथि गरेको छलफल निष्कर्षमा पुग्न नसकेपछि यो विषय स्थायी समितिमा जाने भएको छ। सचिवालयमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिर 13 गते र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 28 गते बेग्ला बेग्लै प्रतिवेदन पेश गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा भएको छलफल कुनै निष्कर्षमा पुग्न नसकेपछि यो विषय अब स्थायी समितिमा जाने भएको छ।
पार्टीको सङ्कट निवारणको निम्ति पार्टीमा अहिलेसम्म प्रस्तुत भएका प्रस्तावहरू स्थायी कमिटीमा पेश गरेर छलफल हुनेछन्।
कार्तिक 28 गते अध्यक्ष प्रचण्डद्वारा पेश भएको राजनैतिक प्रतिवेदनमा प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीका संरक्षक र प्रोत्साहनकर्ता भएको दावी गरिएको थियो। सोही प्रतिवेदनपछि नेकपाका दुई अध्यक्षबीच व्यक्तिगत तहमै आरोप प्रत्यारोप सुरु भएको थियो।
अध्यक्ष कमरेडहरूको बीचमा छलफलको प्रक्रिया पनि अगाडि बढ्नेछ, तर आवश्यकता पर्यो भने स्थायी कमिटीको बीचमा पनि पार्टीका नेताहरूको बीचमा र सचिवालयको अनौपचारिक औपचारिक छलफलहरू हुन सक्ने।
अध्यक्ष प्रचण्डको आरोप सहितको राजनैतिक प्रतिवेदनपछि अध्यक्ष ओलीले पनि जवाफी प्रतिवेदन मंसिर 13मा पेश गरेका थिए। प्रतिवेदनको जुहारीपछि शनिबार बसेको सचिवालय बैठकमा दुवै अध्यक्ष सहभागी भए। कार्तिक 25 यता दुवै अध्यक्ष सहितको बैठक बस्न सकेको थिएन। नेकपामा दुई अध्यक्षहरूको प्रतिवेदनहरूमाथि छलफल गर्ने भन्दा पनि दुवै अध्यक्षलाई एकै ठाउँ राख्न सकस परिरहेको थियो।
पूर्व निर्धारित भोलि 1 बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराहीमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाइनेछ।
यो सकसको गाँठो फुकाउन राष्ट्रपति विद्यादेवी भण्डारी समेत सक्रिय भएको खबरहरू सार्वजनिक भएका थिए। दुवै प्रतिवेदनमाथि अब स्थायी समितिमा छलफल हुनेछ। स्थायी समिति बैठक आइतबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा तोकिएको छ। सचिवालय बैठक लम्बिँदा मंसिर 18 का लागि तोकिएको स्थायी समिति बैठक लम्बिन पुगेको थियो। स्थायी कमिटी बैठक लगत्तै मंसिर 25 गतेदेखि केन्द्रीय समिति बैठक पनि बोलाइएको छ।
राजसंस्थाको माग गर्दै आज काठमाडौँमा प्रदर्शन भएको छ। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को ब्यानरमा उपस्थित प्रदर्शनकारीले राजसंस्था पुनर्स्थापनाको माग गरे। हातमा राष्ट्रिय झण्डा, पृथ्वीनारायण शाह र पूर्व राजाको तस्बिर अङ्कित ब्यानरसहित प्रदर्शनमा उत्रिए।
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भएको 12 वर्षभन्दा धेरै बितेको छ, तर यो अवधिसम्म साम्य भएको राजतन्त्र पक्षधरहरूले अहिले सडकमा आन्दोलन चर्काएका छन्। वर्तमान व्यवस्था जनताको हित विपरीत भएको भन्दै उनीहरूले राजसंस्था पुनर्स्थापनाको मागसहित सडकमा आन्दोलन तताएका हुन्। राष्ट्रिय झण्डा हात हातमा लिँदै पृथ्वीनारायण शाह र पूर्व राजारानीको तस्बिर अङ्कित ब्यानरसहित आन्दोलनमा होमिएका उनीहरू राजसंस्थाको पुनर्स्थापना सहित सङ्घीयता र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने बताउँछन्। देशका विभिन्न ठाउँबाट प्रदर्शनमा सहभागी उनीहरू वर्तमान व्यवस्थाप्रति चरम असन्तुष्टि व्यक्त गरिरहेका छन्।
सारा यी चाहिँ विदेशी दलालीहरूका बेचेर खाए, त्यसका निम्ति नेपाल जोगियोस् भनेर, नेपालको धर्म र नेपालको इज्जत जोगियोस् भनेर।
जनता चाहिँ समाज चाहिँ पीडित भएको छ हैन। आज राज्यबाट सरकारबाट पीडित भएको छ, अन्याय अत्याचार, रोजगार छैन, उनीहरूलाई विकास निर्माण केही छैन।
प्रदर्शनमा सहभागीहरूले गणतन्त्र धोका हो, सङ्घीयता खारेज गरौँ, हिन्दू राष्ट्र कायम गर, गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ जस्ता नारा लगाएका थिए। माइती घरमा भेला भएका राजावादीहरूको जुलुस नयाँ बानेश्वरसम्म पुगेको थियो। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरतर्फ जाँदै गरेको राजतन्त्र पक्षधरहरूको सहभागी यो आन्दोलनमा छौँ र यति बेला चाहिँ राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कायम लगायतका मागहरू राखेर आन्दोलन चलिरहेको छ।
अब सत्ता खाली गर्ने योजना बनाउनुहोस् र छिटोभन्दा छिटो नागरिक सरकारलाई आफ्नो सत्ता सुम्पने योजना बनाउनुहोस्। यो ढिला गर्नु भने तपाईँहरूको लागि धेरै ढिलो हुनेछ, पश्चाताप हुनेछ। अब नागरिकलाई सत्ता दिनुहोस् र राजा ल्याउने संवैधानिक व्यवस्था गर्नुहोस्, अन्यथा यो ढिलो हुनेछ।
दर्शकवृन्द, जनतामा बढेको चरम असन्तुष्टिका कारण यति बेला सडकमा निस्किनेहरूको सङ्ख्या अत्यन्त धेरै बढेको छ। नयाँ बानेश्वरको सभालाई सम्बोधन गर्ने वक्ताहरू प्रधानमन्त्री र प्रचण्ड विरुद्ध खनिएका थिए। उनीहरूले प्रधानमन्त्री ओली भ्रष्टाचारी र पुष्पकमल दाहाल प्रचण्ड हत्यारा भएको दावी गरे।
राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे। यो देशमा 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता मान्यौँ। त्यसैले अहिले खड्ग ओलीलाई सत्ता छोड्न बडा छटपटी परेको छ।
केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू, तपाईहरूलाई धिक्कार छ, यस्ता पात्र जन्माउने आमाहरू।
देश बचाउन राजा चाहिने भन्दै गणतन्त्रको दिनगन्ती सुरु भएको उद्घोष गर्ने प्रदर्शनकारीहरू स्वस्फूर्त सडकमा उत्रिएका हुन् कि परिचालित हुन् भन्ने बहस समेत हुन थालेको छ।
यो नागरिक आन्दोलन हो। नागरिक सरकारको स्थापना नभएसम्म, राज संस्था सहितको प्रजातन्त्र स्थापना नभएसम्म हाम्रो आन्दोलन जारी रहने।
काठमाडौँसँगै झापा र चितवन सहितका स्थानमा समेत एकैपटक प्रदर्शन भएको छ। यो भिड परिचालित होस् वा स्वस्फूर्त, तर वर्तमान सरकार असफल जस्तै भन्दा जनतामा चरम असन्तुष्टि छाएको छ। जनताको मनस्थिति हेर्दा राजाको पक्षमा जस्तो देखिए पनि नागरिकलाई सपना देखाई गणतन्त्रमा राजा बन्न खोज्नेहरूका विरुद्ध नारा जुलुस गरिएको सजिलै बुझ्न सकिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। पछिल्ला केही समय र घटनाक्रमलाई हेर्ने हो भने गणतन्त्रमा भन्दा राज संस्था रहेकै अवस्थामा बेथिति कम हुने भन्दै ससाना झुन्डहरू राजा आऊ देश बचाऊ भन्दै सडकमा उत्रिन थालेका छन्। राजतन्त्रको समूल उन्मूलन भएको 14 वर्ष बितिसक्दा के त्यो व्यवस्था फर्कन सम्भव छ त? एक रिपोर्ट।
देशको विभिन्न सहरमा राजसंस्थाको माग गर्दै र्याली निस्किएको करिब एक महिना भयो। पहिलो अभियानको अन्तिम र्याली राजावादीहरूले शनिबार काठमाडौँमा आयोजना गरे। र्यालीमा उपस्थित मानिसहरूको संख्या हेर्दा मानिसहरूमा गणतन्त्रप्रति वितृष्णा बढ्दै गएको प्रष्ट बुझिन्छ। यद्यपि के वर्तमान शासन व्यवस्थामा नेताहरूले जनताको भावनामाथि मनोपरी गरे भन्दैमा 1.5 दशक अघि उन्मूलन भइसकेको राजसंस्था पुनरागमन सम्भव छ त? अहिले धेरैको मनमा यो प्रश्न उब्जिएको छ। त्यसो त राजनैतिक ज्ञाताहरू भने यो अभियान यथार्थभन्दा कोसौं टाढा रहेको बताउँछन्। दरबार हत्याकाण्ड र निरङ्कुश मानसिकताको छवि बनाएका पूर्व राजा ज्ञानेन्द्र शाह, उनका छोरा अर्थात् पूर्व युवराज पारस शाहको अनुहार हेरेर आम जनताले राजतन्त्रको खरो वकालत नगर्ने प्रबुद्ध व्यक्तिहरूको बुझाइ छ। अहिले चलाइरहेको राजसंस्था पुनर्बहालीको अभियानलाई डोहोर्याइरहेका अनुहारहरू हेर्दा पनि त्यति भरलाग्दा र नेतृत्व क्षमता भएका व्यक्तिहरू देखिएका छैनन्। उनीहरूको चाहना अहिलेको संविधान नै खारेज गरी हिन्दू सापेक्ष राजसंस्थाको माग गर्नुको सम्पूर्ण कारक प्रधानमन्त्री ओली रहेको राजनीतिज्ञ पुरञ्जन आचार्यको भनाइ छ।
राजावादीको नाममा आए पनि, बेरोजगारको नाममा आए पनि, अहिलेको सरकार र प्रतिपक्षसँग चाहिँ अब यिनीहरूको असफलतामा टेकेर आए पनि यो के भइरहेको छ भन्दाखेरि चाहिँ यो नेपाल फेरि अस्थिरताको भुमरीमा जाने डरलाग्दो सिम्टम्सहरू मैले देखिरहेको छु। अब त्यसको सबैभन्दा प्रमुख जिम्मेवार चाहिँ अहिलेको सरकार, सरकारमा बस्ने प्रधानमन्त्री नै हुनुहुन्छ।
त्यसो त मानिस अहिले जसरी सडकमा आइरहेका छन्, उनीहरू गणतन्त्रीय शासन व्यवस्था भन्दा पनि हाल नेताहरूबाट भइरहेको दोहन, मनोपरी र लुटबाट आजित भएपछिको आक्रोश भएको टिप्पणी छ। तर जनताको त्यो कुण्ठा र आवेगलाई राजसंस्थाका समर्थकले बोक्न खोजेको देखिन्छ। जब मानिसमा आक्रोश पैदा हुन्छ तब उनीहरूको संघर्ष स्थल नै सडक भएको विज्ञहरूको बुझाइ छ।
हेर्दाखेरि त राजाले पनि गल्ती गरेको पायो, त्यस कारणले उठ्यो पनि मान्छेहरू होइन। दुई तिहाई मत दिएको होइन हो कि, दुई तिहाई मत भएपछि त त्यहाँ त्यो सरकारले त आफूले खोजेको आफूले भनेको कुरा त सबै कुरा गर्नुपर्ने हो नि, खै त गरेको? खालि मान्छेहरू जब असन्तुष्ट एकपछि अर्को अर्को।
2.5 वर्षको राजतन्त्रको जरो उखलेर फालेको 1.5 दशकमै पुनः राजसंस्थाले फणा फिजाउन खोजेको भन्दै गणतन्त्रवादीहरू केही चिन्तित र केही त्रसित रहेको उनीहरूको मन्तव्य र प्रत्युत्तरहरूले इङ्गित गर्दछ। यद्यपि ठूलो जनशक्ति र सङ्घर्षबाट मुलुकमा शासन व्यवस्थाहरू फेरिएका उदाहरणहरू छन्। यसो त ससाना भिड र अभियानहरूले समाजमा बलियो जरा गाडिसकेको गणतन्त्रलाई संस्थागत गर्ने र जनप्रतिनिधिहरूलाई आफ्नो भूमिका तथा इमान्दार बन्न दबाव भने दिने देखिन्छ। योहो टेलिभिजनका लागि राधा ढुङ्गाना, काठमाडौँ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1577 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1024 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 460 जना छन्। काठमाडौँका 349, भक्तपुरका 18 तथा ललितपुरका 65 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कुल संक्रमितको संख्या 2,39,885 पुगेको छ। मन्त्रालयका अनुसार आज 2206 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,24,053 पुगेको छ। देशभर 14,255 जना सक्रिय संक्रमित रहेका छन्। हाल देशभर संक्रमितको संख्या 14,255 रहेको छ भने 536 जना क्वारेन्टाइनमा रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको बताउनु भएको छ। प्रहरी हेडक्वार्टरबाट भर्खरै सरुवा भएर महाशाखामा पुग्नुभएका एसएसपी भट्टराईले पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। कुनै पनि सवारी चालक ट्राफिक कारवाहीमा परी जरिवाना तिर्नुपर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने प्रणालीको विकास भइरहेको पनि उहाँको भनाइ छ। यसबाट बैंकमा लामो लाइन लाग्नुपर्ने स्थितिको अन्त्य हुने उहाँको विश्वास छ।
सवारी गल्ती गरेमा र उहाँले चाहिँ जरिमाना तिर्नु परेमा अब ब्याङ्कमा गएर लाइन लागेर त्यसको स्लिप भरेर तिरिराख्नु पर्दैन। अनलाइन कपी अनलाइनबाट चाहिँ हामी सर्टन ब्याङ्कहरूसँग चाहिँ हामी उसमा छौँ, नियमित सम्पर्कमा बस्नेछौँ। त्यस्ता चाहिँ सेवा प्रदायक अनलाइनका निकायहरूबाट पैसा तिरेमा त्यो चाहिँ सोझै त्यसको चाहिँ प्रतिलिपि हामी कहाँ आफै आउने कम्प्युटर सिस्टमबाट आउँछ।
ट्राफिक कारवाहीमा परेका व्यक्तिहरूलाई दिइने सचेतना कक्षा कोभिडका कारण स्थगित भएकोमा अहिले अनलाइनबाटै लिने व्यवस्था मिलाइएको पनि भट्टराईको भनाइ छ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानले बौद्ध स्तूपामा दीप प्रज्वलन गरेको छ। अभियानले 2 हप्ते आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरेर आज काठमाडौँको स्वयम्भू बौद्ध र लुम्बिनीमा विरोध स्वरूप दीप प्रज्वलन गरेको हो। बौद्ध क्षेत्रलाई विनाश गर्ने प्रयत्न भइरहेको भन्दै उनीहरूले विरोध स्वरूप दीप प्रज्वलन गरेका हुन्। एक रिपोर्ट।
सरकारले कलङ्की चाबहिल सडक विस्तारको क्रममा विश्व सम्पदामा सूचीकृत संरचना भत्काउन लागेको भन्दै स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानले दीप प्रज्वलन, मौन र्याली, हस्ताक्षर सङ्कलन लगायतका कार्यक्रम सार्वजनिक गरेको छ। विश्व सम्पदामा सूचीकृत स्वयम्भू क्षेत्रको ऐतिहासिक, धार्मिक, सांस्कृतिक सीमास्तम्भ, त्यसभित्र रहेको हातले घुमाउने माने र साङ्गे तोङ्गु हजार मूर्ति सहितको स्तूपा समेत भत्काउन खोजिएको भन्दै नेपाल शेर्पा सङ्घले आपत्ति जनाएको छ।
सूचीभित्र परेको क्षेत्रमा यति सजिलैसँग भत्काउन चाहिँ सम्भव छैन र भत्काउनै लागे पनि हामी सम्पूर्ण बौद्ध मार्गीहरू चाहिँ यसमा लाग्नेछौँ र यो चाहिँ हामीले कुनै हालतमा हामी भत्काउन दिएका छैनौँ, तर विकास कार्यलाई हामी रोक्ने पक्षमा छैनौँ, त्यसको विकल्प हामी दिन्छौँ।
अभियानले 27 मङ्सिरमा स्वयम्भू परिसरमा शान्तिपूर्ण मौन र्याली गर्ने भएको छ। प्रधानमन्त्री, संस्कृति मन्त्री, भौतिक पूर्वाधार मन्त्री, सडक विभाग, काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, युनेस्को लगायतलाई ज्ञापनपत्र बुझाउने र मङ्सिर महिनाभरि हस्ताक्षर अभियान सञ्चालन गर्न लागेको शेर्पाको भनाइ छ।
निरपेक्ष राज्यमा चाहिँ शान्ति होस् र कसैले कसैको धर्ममाथि हस्तक्षेप गर्नु नपरोस् भन्ने सरकारसँग अनुरोध पनि हो र सरकारको माथिल्लो लेभलको मान्छेहरूले चाँडैभन्दा चाँडै यसलाई डिक्लेयर गरेर चाहिँ त्यो सडक विस्तारको कामलाई चाहिँ निर्देशन दिन्छ भनेर ठुलो आशा पनि हामीले लिएको छ।
गर्ने क्रममा सरकारले त्यसलाई तोड्न खोजिरहेको छ। त्यसकारण बुद्ध नेपालमा जन्मेको ठाउँमा यस्तै बौद्धकै स्तूपहरू तोड्यो भनेदेखि नेपालमा नै अनिष्ट हुने र विश्वमा अनिष्ट हुने, साथै बुद्ध जन्मेको नेपालमा बुद्धको मूर्तिहरू तोडेपछि संसारभरि एकदमै नराम्रो म्यासेज पनि जाने।
अभियानद्वारा त्यस क्षेत्रभित्र रहेका हातेमणी र हजार बुद्ध सहितको 75 फिटको अग्लो विशाल नमुना बौद्ध चैत्य सहितको पर्खाल समेत भत्काउने धार्मिक सांस्कृतिक सम्पदा संरक्षण विरोधी कदम अविलम्ब रोक्न सरकार र सम्बन्धित निकायलाई आग्रह गरेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा पासाङ शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोनाको विरुद्धमा बनाइएको खोप प्रयोग गर्न स्वीकृति दिनेमा बहराइन दोस्रो देश बनेको छ। फिजर र यसैको जर्मन साझेदार बियोनटेकले बनाएको खोप आपतकालीन अवस्थामा प्रयोग गर्न सकिने गरी बहराइन सरकारले स्वीकृति दिएको हो। बहराइनको राज्यद्वारा सञ्चालित बहराइन न्युज एजेन्सीले यो खोप प्रयोगका लागि स्वीकृति दिने देशमा बेलायतपछि बहराइन दोस्रो देश बनेको उल्लेख गरेको छ। यसअघि बुधबार बेलायतले यही खोप आपतकालीन अवस्थामा प्रयोग गर्न स्वीकृति दिएको थियो। त्यसैगरी रुसले कोभिड-19 विरुद्ध खोप अभियान सुरु गरेको छ। राजधानी मस्कोका क्लिनिकहरूमा कोरोना भाइरसको उच्च जोखिममा रहेका मानिसहरूलाई खोप दिइन थालिएको हो।
अब पालो खेल समाचारको। गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता मङ्सिर अन्तिम साता आयोजना हुने भएको छ। बागमती प्रदेश क्रिकेट सङ्घको आयोजनामा हुने प्रतियोगितामा मङ्सिर 27 देखि 30 गतेसम्म सञ्चालन हुने भएको हो। आयोजक प्रदेश सङ्घले आज एक विज्ञप्ति निकाल्दै स्वास्थ्य सुरक्षाको मापदण्डलाई पालना गर्दै प्रतियोगिता आयोजना गर्न लागि जनाएको छ। प्रतियोगिता चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा हुनेछ। प्रतियोगितामा 3 टिम हुनेछ। यस्तै प्रतियोगिताको लागि बागमती प्रदेश र भरतपुर महानगरपालिकाले आर्थिक सहयोग गरेको आयोजकले जनाएको छ। त्यसैगरी प्रदेश क्रिकेट सङ्घ 2ले प्रदेश स्तरीय महिला तथा पुरुष क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेलाडी छनौटका लागि प्रदेश 2ले प्रदेश स्तरीय प्रतियोगिता गर्ने भएको हो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाको सचिवालय बैठक आज पनि बिना निष्कर्ष टुङ्गियो। दुवै अध्यक्षको प्रस्ताव स्थायी कमिटिमा जाने, स्थायी कमिटिको बैठक भोलि बस्दै।
राज संस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा प्रदर्शन। गणतन्त्रले जनभावना नसमेटेको राजावादीहरूको आरोप।
पछिल्लो 24 घण्टामा नेपालमा थप 10 जना कोरोना संक्रमितको मृत्यु, 1024 जना संक्रमित थपिए, 2226 संक्रमण मुक्त।
कोरोनाको विरुद्ध बनाइएको खोप प्रयोग गर्न स्वीकृति दिनेमा बहराइन दोस्रो देश। रुसले कोरोना विरुद्ध खोप अभियान थाल्यो।
र गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता मङ्सिर अन्तिम साता हुने, प्रदेश 2 मा महिला तथा पुरुष क्रिकेट प्रतियोगिता पनि हुँदै। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।